ल हेर्नुहोस् गाइज, भरत ताल सर्लाही बागमती नगरपालिका, यो भरत ताल रहेको छ सर्लाहीको यो अथवा यो बागमती नगरपालिकाको पर्यटकीय स्थल। रमणीय दृश्य देख्न सक्नुहुनेछ तपाईँहरू। उतापट्टि नि यतापट्टि नि बनाउँदै हो, यो चाहिँ बिचमा त्यो भ्यू टावर रहेछ त्यहाँ,
यो एउटा भयो। अब एउटा यहाँ यो पनि बनाउँदै बनाउँदै
यतापट्टि नि बनाउँदै रहेछ, बन्दै बनाउँदै रहेछ।
यहाँ पनि भयो भने त
धुमधाम खालको भरत ताल भन्नुभयो होइन। यतापट्टि अर्को तालको पनि पूर्व तयारी अवस्थामा रहेछ। नमस्कार सरहरू भन्नुपर्ने। यता चाहिँ पानी डम्पिङ गरेको अवस्था रहन्छ। ए त्यहाँ बिचमा फेरि पुरै उस रहेछ त, चौतारी। हजुर हजुर, त्यहाँ उसमा काउसातीमा नि पोखरी ताल बनाएको छ। उहाँ पोखराको के अरे त्यो फेवा तालभित्र भएको के अरे के मन्दिर अरे, हजुर तालबाराई हो। त्यस्तै बिचमा एउटा मन्दिर बनाउने ठाउँ बनाएछन् ढलान गरेर। अनि त्यहाँ आर्मी ब्यारेकको आडैमा उस बनाइरहेको रहेछन् कि ताल बनाइरहेको रहेछन्। त्यहाँ पनि पानी कहिले छोड्छन् कहिले छोड्दैनन्। पानी छोड्यो भने त्यहाँ तालै एक हिसाबले को त्यो टावर र यति जति पनि छ होला त्यहाँ पनि ज्यादा। यतातिर चाहिँ माझी बस्ती भन्नु है।
नयाँ बस्ती
ए
यसलाई बुढी बागमती भन्छ।
बुढी बागमती यहाँ चाहिँ ड्याम रहेछ, त्यो पानी फाल्ने होला पछि। धेरै भयो भने यहाँबाट फाल्नु पऱ्यो।
अहिले त यो बने होइन, अब उता सुचारू भइरहेछ।
हजुर
यो चाहिँ बनाउँदा बनाउँदै सकिएन, तर कम्पाउन्ड चाहिँ पुरा बनायो।
हजुर। बाफ्रे बाफ्रे, उहाँ पारीदेखि यहाँसम्म भने त अनि।
हुन्छ
हजुर।
गाडीमै घुम्न त
यहाँ अहिले ल उतैबाट गरेको भए 5-6 मिनट भइसकेको छ, ल 6-7 मिनट भइसक्ने रहेछ। ठाउँ ठाउँमा सिमलको बुट्टाहरूलाई चाहिँ यो अब कागहरू पशु पन्छीहरू बस्नेको लागि चाहिँ राम्रो व्यवस्थापन हुँदै रहेछ।
बगैँचा छ धेरै
हजुर यतातिर।
लगाएर यहाँ सयौँ बिघामा आँपहरू,
हजुर। ए यो सानो सानो आँप, लिची,
लिची,
अरू फलफुलहरू।
फलफुलहरू गार्डन यो
हजुर